फुल्ल। आज हाम्रो आदरणीय कमानसिं ज्यूको स्वर्गारोहण हुनुभएको सातौँ धुन्चे 49औँ दिनको पुण्यतिथिमा हामी यहाँ यो बौद्धको लाखाङ गुम्बामा उपस्थित भएर सिङदन समाजका हामी पदाधिकारीहरू, सिङदन समाजको परिवार उपस्थित भएर यहाँ 108 दियो प्रज्वलन गरेर उहाँको आत्मचिर शान्तिको कामना गरेका छौँ। सिङदन समाज स्थापना हुँदै गर्दाखेरि उहाँले जुन किसिमको उद्देश्य लिनुभएको थियो, जुन किसिमको उहाँको चाहना थियो, त्यो हामीलाई उहाँ दिवंगत हुनुभन्दा केही दिन अगाडि हामीलाई बोलाएर आफ्नै निवासमा बोलाउनु भएर केही कुराहरू राख्नु भएको थियो। मैले अहिलेसम्म यसरी आफू दिवंगत हुन पनि सक्छ है भन्ने लागेर आफ्नो सन्तानलाई बोलाएर सिकाउनु पर्ने कुरा सिकाएर भन्नुपर्ने कुरा भनेर त्यसपछिको केही हप्तामा दिवंगत हुनुभएको यो मैले सम्झेको चाहिँ यो पहिलो घटना हो। र उहाँको जुन इच्छा थियो, हामीलाई जुन किसिमको कुरा उहाँले भन्नुभएको थियो भेटमा, अन्तिम भेटमा, यो सिङदन समाजलाई जसरी पनि मेरा भाइहरूले अगाडि बढाउनेछ र मैले लिएका उद्देश्यहरू र हामी सबैको ले सामूहिक रूपमा लिएको सिङदन समाजको उद्देश्यलाई अवश्य पनि पुरा गर्नेछ भनेर उहाँले जुन विश्वास व्यक्त गर्नुभएको थियो, त्यो अवश्य पनि हामी उहाँको त्यो इच्छा चाहनालाई र सिङदन समाजको आवश्यकतालाई चाहिँ मध्यनजर गरेर हामी पुरा गर्नेछौँ। र उहाँ जस्तो व्यक्तित्व यहाँ नरहँदा हामीलाई केही कमी महसुस त अवश्य हुन्छ नै, तथापि उहाँको चाहिँ यो 49औँ कार्य पुण्यतिथिमा म के भन्न चाहन्छु भने उहाँको चाहिँ यस धरतीमा फेरि पनि पुनर्जन्म होस् भन्ने म कामना पनि गर्न चाहन्छु। लासो फ्याफुल्ला जेछे।